Everyone, welcome to my YouTube channel. फेरि पनि आएको छु हजुरहरूको सामु। It's me Budhimaya Tamang अनि खै बबिता तामाङ, यता पल्मा तामाङ, खालि यहाँ कहाँ छ?
बबिता तामाङ।
आम्मामा, यो चाहिँ मुनि छ। अनि हामी चाहिँ अहिले बजार जाँदैछौँ, पथरी बजार।
हामी चाहिँ जाँदैछौँ।
बबिते म काइली।
बाटो चाहिँ यस्तो खराब छ है साथीहरू, यो देखा त बाटो देखाइदिनु।
बाटो चाहिँ यस्तो छ कि मेरो अनुहार पनि गाइस यस्तो भएछ अहिले चाहिँ।
यहाँ बाटो हेर्नु है गाइस, यहाँ यस्तो भन्छ। अब यहाँ हाम फाल्दैछु।
बबिता चाहिँ जाँदैछ है,
मोहल्ला ठ्यालठ्यालमा।
जाँदैछ यिनीहरू चाहिँ यस्तो ओह्रालीमा। ला मलाई त नि पुरा भुइँचा लगाएको जत्तिकै हुन्छ होला। उइमा हिलो खोला न त काहीँ चाहिँ गरेर।
यहाँ हेर्नुहोस् गाइस, हिलो यस्तो, यिनीहरूलाई त भनेको नि यस्तोमा हो घाउ निस्केर
अब यस्तो छ गाइस खुट्टा। अब आफ्नो चाहिँ पेन सार्नुपर्छ माथि। निङ्गुरे घाटे पनि ट्यापै रहेछ यहाँ चाहिँ। अब अनि यहीँ होइन, पहिले हामीले काली माटो लगाउँथ्यौँ। यो चाहिँ पथरी खोला है गाइस। मेरो त सबै भित्ने भन्यो भगवान्। गाइस हामी चाहिँ आइ ओप्पो जस्तै हिँड्नुपर्ने भयो यहाँ। काली माटो हेर्नु है गाइस, काली माटो। यो चाहिँ पथरी, पहिले हामी यो खोलाको डिलमा माटो ल्याउन आउँथ्यौँ। यो चाहिँ पथरी खोला हो, गोस लाइन यता। यता चाहिँ हेर्नु होला that's it पथरी।
यस्तो मैला छ, के गर्नु।
यो चाहिँ गोस लाइनतिर हो,
नेपाल शरणार्थीहरूको बाटै काम लाग्दैन।
शरणार्थी शिविर क्याम्प। पहिले चाहिँ यो रुख थियो बाटो, अहिले त यता छ है।
हामीलाई यहाँ पनि एउटा पुल बनाइदिनुहोस् है गोस लाइनको दाजुभाइ हो।
ला त ला त यस्तो छ हौ बिजोक, पानी परेर हिलो छ अहिले। के हो चैतमै पानी परेर खुट्टा यस्तो छ होइन, सेतो लाएर हिँड्नु गाह्रो छ।
यस्तो गरेर हिँड्नु परेछ गाई हो।
आम्मा कत्रो परेछ हौ खोला। यहाँ देखा छैन, यहाँ खोला बढेको पथरी खोला यता यस्तो भएछ। झारहरू पनि यहाँ चाहिँ
हामी चाहिँ यस्तोमा यस्तो हिँडिरहेछौँ।
भुङ्गी सिपी
ओ एउटाले
ढुङ्गी सिपी हो।
भुङ्गी सिपी।
भेट्नुभएको हजुरले
यहाँ फाइनली भेट्यो।
कहाँ यहाँ?
अब यहीँ डुबाइदिउँ होला ल।
ल
अब समुद्रमा निलो यस्तो छैन खोला।
यिनीहरूले चाहिँ नि यहाँ टेक्ने ढुङ्गा छ भनेर मलाई यस्तो यत्रो खोलाले पनि नपत्याउँदो खोलाले बगाउँछ भन्थ्यो, हो कि क्या हो गाईहरू।
यहाँ छ हौ, यहाँ
गाई भैँसीहरू हेर, आमा बाख्रा
बाख्रा हौ, गाई भैँसी होइन बाख्रा हौ।
मौसम चाहिँ
कस्तो मजा। ऊ पर भैँसी, ऊ पर।
एउटा भैँसी छ गाई बाख्रा
यता देखा न गाइस, अहिले चाहिँ
यहाँ चाहिँ यस्तो छ अहिले पथरीको। पहिले हामी ऊ त्यो परको बाटोबाट आउँथ्यौँ होइन,
ऊ माथि को पहिले उयो पर थियो बाटो, अहिले चाहिँ यस्तो भएको
कहाँ माथि
अहिले चाहिँ यहाँनिर यस्तरी यताबाट आउनु परिरहेछ।
छ। यो चाहिँ ठ्याक्कै
यो चाहिँ के अरे हो यो स्कुलको नाम?
यो त के हो? चिसो घारी, यो सुनाखारी स्कुल।
होइन सुनाखरी आइपुग्यौँ हामी चाहिँ हिँडेर सिसोघारीबाट।
सुनाखारी स्कुल है यो चाहिँ। बल्ल बल्ल खोला काट्ने गाई होइन हामी चाहिँ,
ला त्यसरी बनाउँदैन, यसलाई भ्लग गर्न सक्ने। अनि मेरो चाहिँ हेर्नु गाइस, मेरो चाहिँ हेर्नु यहाँनिर चप्पीले यस्तो छ, चुटिनु आँटेको छ, त्यही भएर सिलाएर लाउने भनेर आएको।
त्यस्तो नभन्न। ओइ कस्तो राम्रो आएको नि
लेकिन एक सेकेन्ड।
यहाँ फोटो।
ल हामी चाहिँ अहिले भेट्नुपर्छ है गाइस। राख्दै यो चाहिँ ठ्याक्कै पहिले पहिले यहाँ मेला लाग्थ्यो। यो चाहिँ सुनाखरी ग्राउन्ड हो। अनि यता चाहिँ हाम्रो ठ्याक्कै सिसोघारीबाट आउने बाटो थियो। अहिले चाहिँ हामी यताबाट आउँछौँ। यो चाहिँ सुनाखरी स्कुल। अनि धारा छ यहाँ चाहिँ, भित्र स्कुलबाट निकालेको धारा यहाँनिर धुँदैछ।
चिलाउने घाउ निक्लिन्छ,
अघिको मैला खोलाबाट धुनु पऱ्यो नि, हात खुट्टा निक्लिन्छ त अनि चिलाउने घाउ मैला
ओइ घाउ पो निक्लिन्छ भन्छ त यसले त।
चिलाउने घाउ निस्किन्छ, मजाले धुनुपर्छ हौ।
देखिन। ला म त चप्पीले त राखेर धुनु पऱ्यो। है लड्ने रहेछ त नि हिलोमा। हामी चाहिँ खुट्टा धुँदैछौँ है गाइस। यो पानी पनि खान्छ तर यहाँ यस्तो फोहोर छ कि।
अघि चाहिँ
धुन्छ पनि खान्छ पनि, सबै थोक गर्छ,
मेरो चाहिँ यस्तै हो, अब चप्पल चुट्टिन आँटेको छ, सिलाउनु पर्ने गाइस।
खाइन्छ नि।
त्यही भएर यो चप्ली आइ खान्छ मेरो चप्ली।
बिजोग छ, सिलाएर लाउनु पर्ने छ। यता काइली खुट्टा धुँदैछ। अनि हामी चाहिँ अब चप्पल सिलाउने ठाउँमा भेट्छौँ गाइस, हेर्दै गर्नुहोला।
यो चाहिँ हाम्रो पहिले पैसा निकाल्ने थियो अल्फा क्या, पहिले पैसा निकाल्थ्यौँ क्या हामीले यहाँनिर।
पहिले पैसा निकाल्ने
अहिले त कता कता बनाएर र त्यहाँनिर निकाल्छौँ यहाँ।
भाइकोमा चप्पल सिलाउन
अनि यो भाइकोमा चप्ली सिलाउन आएको।
welcome to my YouTube channel. Hello भन न।
Hello भाइ, हेलो भन न। लु भाइ चप्ली सिलाउनु पर्छ भाइ। यो यसको यहाँ उक्केर है
चप्पल चाहिँ मेरो सिलाउन आएको गाइस। यहाँ यो उयो पनि गर्नु।
यस्तो छ यहाँनिर है, यस्तो छ पत्री।
अहिले हामी भेट्नेछौँ पथरी बजारमा। अहिले रोड यस्तो
अहिले भेट्नेछौँ हामी त्यहाँ लुगा पसलमा।
पिच गर्न आँटेछ रोड अहिले चाहिँ। आउनु
पिस गर्नु आँटेछ अहिले चाहिँ यहाँ रोड।
वरिपरि होइन, यहाँ मात्रै अनि त्यहाँ र यहाँ।
ल गाइस अहिले लुगा लुगा कपडा पसलमा देखाउने छौँ।
ल त्यति मात्रै डर पारे, अलिक मजाले छिराउ न त्यो मुनि, अलिक उयो गर है।
ल स्टार्ट गर्यो।
गाइस यो हाम्रो भाइ हो, हामी चाहिँ जहिले यहाँ चप्पलहरू सिलाइ छाता पनि सिलाउँछ अरे भाइले। यो चाहिँ ठ्याक्कै पथरी चोकमा अल्फा अगाडि बस्छ है यो भाइ चाहिँ, ठ्याक्कै यता यो ठाउँमा बस्छ। बबिताको अस्ति सिलाएको नानीले खाइसक्यो अरे। मेरो सिलाउनु भयो कि भाइ? के छ हालखबर? ठिकै छ। यता काइलीले अघि भ्लग गर्दै थियो मेरो, अनि अहिले चाहिँ मैले गर्दैछु। गाइस भाइले चाहिँ यस्तो काम गर्छ है, आउनु है सबैजना भाइको दोकानमा होइन भाइ। भाइले दामी सिलाइ पनि दिन्छ, नदेख्ने हिसाबले सस्तो पनि लिन्छ, दामी ग्यास्ट्रिक ग्याट्टी स्याट्टी सबै पाउँछ यी भाइको दोकानमा। अब हामी चाहिँ अहिले एकछिनबाट त्यहाँ बजार जाने, यता हङकङ छिर्छौँ आज हामी। हेर्नु नभुल्नु होला हामी के के किन्छौँ, के के हेर्छौँ। हङकङ बजार छ हाम्रो पथरीमा पनि। भाइले चप्पल यस्तो दामी सिलाइदिएको छ कि, धन्यवाद भाइ। कति रुपियाँमा अरे?
50 रुपियाँ।
50 रुपियाँमा सिलाइदिएको है भाइले चाहिँ, सस्तो सिलाइदिन्छ, आउनु होला। अब हामी चाहिँ लागेको बजारतिर। हामी कस्मेटिकमा आएको छौँ गाइस, हेर्नु होला कस्मेटिक यस्तो राम्रो छ, आउनु होला। यहाँ नयाँ कस्मेटिकको नाम के हो दिदी? मन्जु कस्मेटिक। अहिले चाहिँ ठ्याक्कै यहाँ यो मोबाइल दोकानको नाम के अरे? रोस्टा मोबाइलको ठ्याक्कै साइडमा छ सुदीपको दोकान, यता देब्रे साइडपट्टि आउनु होला, राम्रो राम्रो छ, सस्तो दिनुहुन्छ यता दिदीहरूले।
यहाँ पालिस
अहिले यता सबै चलिरहेको छ, सेल चलिरहेको छ। नानीहरूको पनि छ यस्तो। बबिता किन्न आइज भ्लगबाट भनेको। हामी चाहिँ अहिले यता यतै जाने, हेर्नु न यहाँ किरानामा बबिताको दोकानको लागि सामान किन्दा चाहिँ काइली र बबिताको लागि। म चाहिँ अल्छीले अरे सटरको मैला लाग्यो यहाँ बसिरहेको छु। अब हामी जाने।
हङकङ बजार हामी आज आएको छौँ। हामी यहीँ किन्छौँ लुगा। यसले छँदैछ यहाँ 100 रुपियाँ गोटाको लुगा छान्नु लागि, यहाँ बोरा खनाउनु लागि खोल्दैछ 100 रुपियाँ गोटा।
यो ठुलो पारिदिउँ, बोरा पारिदिउँ प्लास्टिक। बाजै
यहाँ अङ्कलको दोकान कस्तो दामी दामी पाउँछ लुगाहरू यहाँ,
छैन, धुलो नै छैन आज।
यसले चाहिँ उचालेर मार्ने रहेछ फेरि ओछ्याएर तान्दिनँ है म, अल्छी लाग्यो।
थाक थाक क्या लुगाहरू। यो चाहिँ साह्रै सरममा छ यहाँ हङकङको लुगा किन्नु भनेपछि चाहिँ लाँदा चाहिँ 10 पोका लान्छ है, सरम मान्छ, लाँदा चाहिँ 10
अच्छा, ठीक है।
पोका लान्छ यसले। यो चाहिँ हङकङ बजार हो, यस्तो दामी दामी लुगाहरू पाउँछ कि। ल अहिले छान्दै गरेको देखाउने छौँ। हामीले लुगा छान्दै गरेको यस्तो दामी दामीहरू छ, 100 रुपियाँ होलसेल 100 रुपियाँ, 100 रुपियाँ गाइस, 100 रुपियाँ।
बोरा प्लास्टिक आफै खोलेर ओछ्याएर
यस्तो गरेर हेर्दा पो फाइदा हुँदो रहेछ।
बोरा खोलेर छानिरहेछ है केटीहरू चाहिँ 100 रुपियाँ गोटाको।
फाल्दै हेर्दै राख्दै फाल्दै हेर्दै।
यिनीहरूले यति लुगा छानेको छाडै लगाउँ कि के गरौँ हुँदै छान्दैछ।
ल स्पेसली
देखाइदे 100 रुपियाँ।
100 रुपियाँ स्पेसली।
हेर्दा उता उता पनि देखा न, यता मात्रै देखा।
यतैमा त देखाइदिने तिमीहरूले 100 रुपियाँ गोटाको छानेको।
देखा नदेखा
पथरी बजारको हङकङ मार्केट देखाइदिउँ।
पथरी बजारको बिहिबार र आइतबार लाग्छ हङकङ मार्केट, यहाँ चाहिँ आउनु होला। 100, 200, 300, 500।
बाई बाई ल।
बाजेकोमा आएको आज चाहिँ
पार्टीले हेर्ने हो भने
सेलमा Hong Kong market, sale Hong Kong market.
के अरे Sale
निकाल्दैन,
देखाएँ यहाँ लुगा 100 रुपियाँ गोटाको।
ननिकाल है दिदीहरू।
बस्यो हामी गाइस, ढोकाबाट यता गएर पानीपुरी खाँदै खाँदा फेभरेट
यहाँ मसला किन्नु कति खाने लु है स्टार्ट गरिदिएको।
कस्मेटिकबाट किनेको सामान अहिले अनि पानीपुरी।
पानीपुरी
कतिको मगाएको
ल्याम्मा ल्याम्मा
ओए, कतिको मगाएको?
सहयोग। अलिक पिरो हालिदिनु ल। अहिले चाहिँ बजारमा सब्जीको भाउ घटेको छ।
सब्जीको भाउ घट्यो।
बैगुन 25 रुपियाँ किलो, टमाटर 10 रुपियाँ किलो, प्याज कसरी किलो हो? प्याज 50 रुपियाँ किलो गाइस, आउनु होला।
प्याज
यो चाहिँ ठ्याक्कै गोसलाइन छेउमा है।
ओइ पाँडो कति किलो लान आँटेको?
म पनि फाइनली 1 किलो।
1 किलो फाइनली 1 किलो। यतो त चाहिँदैन होला त।
अलिकति
र मलाई चाहिँ बैगुन मात्रै मनपर्छ नि,
खत्तम, बाय बाय, टाटा।
ला
मन पर्दैन, बैगुन भयो भने भइगयो।
सब्जीहरूमा बैगुन मात्रै मनपर्छ। बैगुन भुट्यो पो
म यस्तो हाल्नु अलिक सानो सानो बुढीमा राम्रो हुन्छ भित्र पनि।
सानो त हाल्छ,
मलाई पनि प्लास्टिक सानो भनेको उसलाई पो उ गरेको हौ।
अलिक ठुलो छैन प्लास्टिक, 1 किलो अट्छ यहाँ।
लु हेर त बाजेको
घर रोका न अहिले, अहिले हाल्दैन,
भयो। म त गरिदिइरहने बुद्धिमालाई देखाइदिने धेरै बैगुन खाने मान्छे।
बेटी छैन नि त। अहिले चाहिँ हामी गाइस प्याजी हामीले के के खाइसकिसक्यौँ, भिडियो चाहिँ बनाएको छैनौँ।
उहाँ बसेर खाऊँ न त्यहाँ प्लास्टिक
मेरो बेटी सकेर यहाँ कस्तो भइरहेको छ। हामी चटपटे पानीपुरी उता पल्लो लाइन खाएर टमाटरहरू किनेर आएको गाइस।
गरेँ त अघि त्यहाँ। उहाँ बसेर खाऊँ न, आउनु भन्दैन।
यहाँ चाहिँ भाइले हालिदिँदैछ आलुचप प्याजी। हामी 50को खाना आँटेको। यो चाहिँ पथरी बजार हो हाम्रो पथरीको भन्न।
भन्न अनि तँ आफै।
यहाँ अहिले चाहिँ हामी गएको गाइस घर सामानहरू लिएर। अब चाहिँ म भ्लग अहिले एकछिनबाट घर पुगेपछि देखाउँछु। मेरो फोनमा ब्याट्री छैन, बबिता चाहिँ अगाडि बसेको छ। हामी चाहिँ अर्जुन भेनाको सफारीमा गएको। कहिले कस्तो लाग्यो आज बजार? महँगो लाग्यो कि सस्तो लाग्यो? ठिकै। आधा चाहिँ सबैभन्दा सब्जी सस्तो थियो, लुगाहरू त अब जहिले तहिले महँगै हुन्छ होइन। Welcome तपाईँलाई पनि। यता हाम्रो चाहिँ म्याम हुनुहुन्छ। अब हामी चाहिँ घर फर्केको। Do not forget. म चाहिँ घर पनि आइपुगेर है। आपाले आलुचप प्याजी खाँदैछ, आमाले खरबुजा खाँदैछ। यही काटेको खरबुजा मैले लिएर आएको। घरदेखि आएर लुगा पनि फेरिसकेँ मैले गाइस।
त्यसले उहाँ सबै उहाँ काँटाहरू थपाएर
मेरो छोरीले नि कस्तो लाग्यो बेतिसालाई खरबुजा ल्याइदिँदा मैले? खुसी लाग्यो मिठो। यहाँ आएर लु खै चप्पलहरू लैजाउँ।
धोएर लिएर खाउँ।
अब म चाहिँ गएको तल। अहिले भरे भरे इन्ड गर्छु भ्लग। ओके गाइस, म चाहिँ भ्लग यहाँ इन्ड गर्छु। Do not forget like, comment, share and subscribe.
Like, comment, share, subscribe.
Bye bye.